कति महँगो पाइप, त्यो पाइप पनि कति हजारौँ लाखौँजनाको यहाँ आर्थिक सहयोग हो नि त, सहयोगले लिएको पैसा होइन। पाइपमा मात्र होइन, खाने अब खाना खाजा पानीदेखि लिएर गाडी भाडादेखि लिएर होइन, ती टन्नै दुःख थियो नि भाइ।
कति दुःख थियो तपाईँहरूलाई खाना खुवाउन होइन,
कहिले पहिला पहिला त पाइप तान्दा त्यो फर्स्ट पाइप तान्दा त प्याक प्याक पानी खान नपाए तानेको, खाजाहरू पनि टाइम टेबल हुँदैन थियो। अहिले चाहिँ सेकेन्डमा चाहिँ अलिक पहिला भनेर पहिला भन्दा पनि पहिला अनुभव भयो नि त, दोस्रोमा अलिक दाताहरूले पनि मजाले खानाको लागि दिनुभएको छ, रुटहरू पनि थाहा भयो, त्यति दुःख छैन।
रुटहरू थाहा भयो।
तर पनि दुःख त छ नि भाइ, त्यत्रो भिड पहाडा हिँड्नुपर्छ, कतिजनालाई अलिअलि चोट लाग्छ। अब चोट लाग्ने थाहा भयो भने पनि त्यो विपक्ष यो धरतीको बोझहरूले के भन्छ भने।
सम्पूर्ण मिडियामा यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ। सबैभन्दा पुरानो लाग्छ मलाई एकजना मेयर हर्क साम्पाङज्यूको अभियानमा निरन्तर लागिरहनुहुने अभियन्ता समला राई र केही समय अगाडि मात्रै आइपुगेको कोका खानेपानी 1 चाहिँ यतिखेर 3 ठाउँमा काटिएर पानी गइरहेको छ र कस्ता मान्छेले काटे यो पानी ल्याउनका लागि हजारौँ लाखौँको आँसु रगत बगेको छ, तर कस्ता मान्छेले काटे त यही कुराकानी गर्नेछौँ। समला दिज्यू नमस्कार।
नमस्ते भाइ।
जस्तै तपाईँ यतिखेर पटनालीमा आइपुग्नु भएको छ है, जुन त्यो पाइप लाइन काटेको ठाउँ नजिकै हुनुहुन्छ, यो अहिले भिडियो पनि हेर्नुभयो तपाईँहरूले अत्यन्तै धेरै सङ्घर्ष दुःख गरेर ल्याउनु भएको पानी यसरी कस्ता मान्छेले काट्यो, यो काट्दा कस्तो भएको छ तपाईँलाई, यो पनि थोरै तपाईँकै मुखदेखि जानकारी।
हजुर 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 भाइ, अब यो के अरे त्यही त छक्का पर्छ यो त्यति धेरै अब हाम्रो पसिनाहरू, हाम्रो मात्रै होइन हजारौँ लाखौँजनाको यहाँ पसिना बगेको छ नि त यो कोकाको पाइपमा होइन। कोकाको पानी धरान जनतालाई दिनको लागि हाम्रो आर्थिक सहयोगदातादेखि लिएर हामी यहाँ धरानमा बस्ने, हाम्रो धरानको मात्रै होइन, यहाँ पूर्व पश्चिम उत्तर दक्षिण सबै जनताहरू आएर यहाँनिर धरानकै विकासको लागि, धरानकै खानेपानीको लागि ज्यान दिलो ज्यान दिएर पनि महिना महिना बसेर पनि श्रमदान गरेर जानुभएको छ। हाम्रो नेपालमा जति छरिएको बसेर बस्नु भएको हाम्रो दिदीबहिनी दाजुभाइ कति आमा बाबाहरू हुनुहुन्छ होइन। अनि आर्थिक सहयोग पनि बाहिर देशबाट हाम्रो जति हाम्रो नेपालीहरू सबै देश विदेशमा छरेर बस्नु भएको छ, उहाँहरूले पनि त्यो ठाउँमा विदेशको ठाउँमा 14-15 घन्टा खटेर पैसा आर्थिक सहयोग गर्नुभएको छ नि त। अनि गाली खाइ खाइ होइन, उहाँहरूलाई कति चिन्ता छ।
गाली खाइ खाइ है
र यो कोका खास चाहिँ मेन सुरुमा चाहिँ हाम्रो धेरैको मुखबाट लौरे मामाहरूको मुखबाट सुनिन्छ। पहिला ब्रिटिस क्याम्प हुँदा ब्रिटिसहरूले पनि सर्वे गर्दा पानी ल्याउनु नसकेको अरे होइन। तर अहिले हाम्रो मेयर साहबहरू मेन चाहिँ हर्क साम्पाङ हाम्रो मेयर साहब आउनु भएपछि मेन लिडर उहाँ हुनुहुन्छ, मेन उहाँले चिताउनु भयो, चिताएअनुसार पुग्यो र हामी जनताले पनि साथ सपोर्ट दियौँ। र यहाँ हजारौँ लाखौँको खुन पसिनादेखि लिएर भोक तिर्खा कति धेरै होइन, नभनी लिएको पानी चाहिँ काट्नुपर्ने, उनीहरू त्यो जो काट्छ त्यो मान्छे चाहिँ त्यो मान्छेको त्यो अहिले आज 3-4 ठाउँ पानी काटेर गइरहेको छ। अब यति बेला चैत वैशाखमा पानीको दुःख हुन्छ होइन, त्यो पानी चाहिँ के उनीहरू यहाँनिर धरानको मान्छेले खाँदैन र?
कतिको चित्त दुखाइ छ हजुरहरूलाई, अत्यन्तै धेरै सङ्घर्ष गर्नुभएको छ, यति धेरै वर्ष घरका काम छोडी छोडी सङ्घर्ष गर्दै आउनु भएको छ।
चित्त त कति दुख्छ भाइ, आँसु पनि लाग्छ, सराप्नु मन लाग्छ। म त अब के भन्छु भने त्यो काट्ने मान्छेको चाहिँ शाखा सन्तान पनि नष्ट होस्, भस्मै होस्। यो कोका भगवान् विष्णु पाउको बाट आएको एकदम कोका भनेको एकदम राम्रो निश्चल पानी हो नि त। त्यहाँ कतिजनाको अब बच्चाहरू भएन भने बच्चाहरू माग्दा पनि दिने ठाउँबाट चाहिँ यत्रो राम्रो निश्चल पानी चाहिँ हामीले जल त्यहाँको जल चाहिँ देवी देउरालीमा उता पिण्डेश्वरीतिर चढाउने होइन, त्यही पानी नै धरानका लागि लिएको, त्यही पानीसँग चाहिँ के को रिस, त्यही पानी पाइपको टुक्रा टुक्रा गर्नु भन्ने बित्तिकै त्यो त मेयर हर्क साम्पाङको रिसले त टुक्रा गरेको होला नि त। मेयर साहबले चाहिँ पनि के मेयर साहबले लिएको पानी त हामीले लिएको पानी त आफ्नो घरमा जाँदैन नि त होइन, सबै धराने जनताको लागि हो। जनतादेखि लिएर हाम्रो स्कुल, अब धरानमा स्कुल विद्यार्थीहरू हुन्छ होइन, अब ड्रेस धोएन भने लुगा मैलो हुन्छ, टोइलेट बाथरुम, हामी छोरी मान्छेले झन् इन अप पानी चाहिन्छ। र पहिला तर पनि यो पाइप काट्ने मान्छेहरू चाहिँ कस्तो मान्छे होला त भाइ, यो धरान यो धरतीको बोझ होला। अघि मेयर साहबकोमा कमेन्ट पनि गरेँ मैले, सरापै दिएँ साँच्चीकै। हामी पनि 3जना नानी छ मेरो पनि होइन, हामी नानीहरू हुनेहरूले त झन् पापै गर्नु हुँदैन, शाखा सन्तान नाति पनातिसम्म उनीहरूले भोग्नुपर्छ के। अनि यो पानी भनेको त एकदम धर्म गर्नुपर्ने नि त होइन भाइ, धर्म एकदम यो त के भन्नु अब यो पानी भनेको सजीव, अब चराचुरुङ्गीदेखि लिएर यी बोट बिरुवा, अनि ठिक्क पानी हेऱ्यौ कोकाको यसरी त्यत्रो पवित्र पानी, हजारौँ लाखौँको पसिना, कति धेरै यहाँ सर्वे गर्ने टोलीहरूको कति होला, कतिजनाको हात खुट्टा फ्र्याक्चर भयो होला होइन भाइ, कतिजनाको छाती,
क्यान्सर पीडितसम्मले पनि यहाँ सहयोग गरेको हामीले
हजुर हजुर, क्यान्सर पीडितदेखि लिएर मृगौला पीडितदेखि लिएर होइन, त्यो बोतल बेचेर पनि खानेपानीको लागि त्यो धन नभए पनि मन ठुलो क्या, त्यत्तिकै त्यो एउटा बुढी छ्यामाले अस्ति के भन्नुभयो होइन, त्यसरी लिएको पानीलाई चाहिँ उनीहरूले यसरी के को रिसिपी छ को नि, यो चाहिँ मेयरसँगैको रिसिपी होला।
पाएका छौँ हिजो मात्रै पनि होइन। क्यान्सर आफू पीडितहरूलाई
मेयर साहबलाई रिसिपी गरेर के गर्नु, उहाँ पनि देशको लागि, देशको माटोको लागि नै उहाँले लागि पर्नु भएको हो नि त। त्यो दुःख लाग्छ नि भाइ, कति दुःख लाग्छ।
यस्तो तातो घाममा होइन, पत्थरमा लड्दै 10 धारा पसिनाहरू चुहाउँदै लिएको पानी आज आएर चाहिँ आरीले 3-4 ठाउँ काटेर यति धेरै क्षति गरिरहेछ होइन।
हजुर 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 छ भाइ। त्यो कति महँगो पाइप, त्यो पाइप पनि कति हजारौँ लाखौँजनाको यहाँ आर्थिक सहयोग हो नि त, सहयोगले लिएको पैसा होइन, पाइपमा मात्र होइन, खाने अब खाना खाजा पानीदेखि लिएर गाडी भाडादेखि लिएर होइन, ती टन्नै दुःख थियो नि भाइ।
यति महँगो पाइपहरू, कति दुःख थियो तपाईँहरूलाई खाना खुवाउन होइन,
कहिले पहिला पहिला त पाइप तान्दा त्यो फर्स्ट पाइप तान्दा त प्याक प्याक पान खान नपाए तानेको, खाजाहरू पनि टाइम टेबल हुँदैन थियो। अहिले चाहिँ सेकेन्डमा चाहिँ अलिक पहिला भनेर, पहिला भन्दा पनि पहिला अनुभव भयो नि त, दोस्रोमा अलिक दाताहरूले पनि मजाले खानाको लागि दिनुभएको छ, रुटहरू पनि थाहा भयो, त्यति दुःख छैन।
रुटहरू थाहा भयो।
तर पनि दुःख त छ नि भाइ, त्यत्रो भिड पहरा हिँड्नुपर्छ, कतिजनालाई अलिअलि चोट लाग्छ। अब चोट लाग्ने थाहा भयो भने पनि त्यो विपक्ष यो धरतीको बोझहरूले के भन्छ भने ऊ मेयरले लग्यो, मेयरले लगेर जङ्गलमा लडायो भनेर ऊ पत्रकारहरू हस्पिटल हस्पिटलले जान्छन् अरे, जान्छ क्या भाइ। तर उहाँहरूले चाहिँ त्यो मेन चाहिँ म छक्का पर्छु भाइ, यिनीहरूले यो त्यही हो सराप त सबैले दिइसकेको छ। यो पाइप काट्ने मान्छेहरूले चाहिँ म के भन्नु चाहन्छु भने तपाईँहरू पैसामा बिक्री नहुनु, तपाईँको शाखा सन्तानले पनि हेर्नु, एक गाँस रक्सी, एक बोतल बियर, एक प्लेट मासुमा बिक्री भएर ल काट्छु भनेर तपाईँले पाइप काट्नुहुन्छ, त्यो लाखौँ लाखौँ हजारौँको पसिना पैसा त्यो काटेर के फाइदा त? हजारौँजनाको आँसु लाग्छ, पसिना लाग्छ, खुन लाग्छ। मेरो पनि भाइ भएको कुरा यो छातीहरू दुख्छ नि त होइन, त्यो पाइप तान्दा लडेको होला हामी कहिलेकाहीँ होइन। अनि कति कति गरेको छौँ। अब खानाहरू अब श्रमदाताहरूलाई आर्थिक सहयोगदाताहरूले दिनुहुन्छ, खानाहरू यत्रो यत्रो भाँडामा पकाएर हामी लग्छौँ, म्यानेज गरेर पनि लगिरहेको छौँ। यो कसको लागि भन्नु त भाइ, हाम्रो पनि नानीहरू हुन्छ, घरमा टाइम दिएको हुँदैनौँ। हामी मनदेखि गरेको काममा चाहिँ यो बाधा अवरोध हेपेकै हो के भाइ, हेपेर होला त,
तपाईँहरूलाई त हेपेकै हो कि के हो कि यस्तो यो होइन। अब न कारबाही हुँदैन, मान्छे पनि कता हुन्छन्, तपाईँहरूलाई त अलिक कानुनी बाटोमा पनि निकै हेपिन्छ दबिन्छ जस्तो देख्छौँ हामी।
कानुनीबाट पनि हेपेको छ। यहाँ के गर्नु, यहाँ धरानमा अब बर्दीवाला हाम्रो पुलिसहरू प्रशासनहरू हुनुहुन्छ, चासो नै छैन उनीहरूलाई। उहाँहरूले पनि त जिम्मेवारी हो नि त गएर हेर्नु होइन, यो कति कहाँ पाइप। अब त्यत्रो मेयर साहबले अघि बिहानै भिडियो हाल्नु भएको छ, उहाँहरूले पनि चासो लिएर के कसो भनेर उहाँहरूले पनि अनुसन्धान खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
अपराधीलाई खोज्नु,
उहाँहरू चाहिँ किन चुपचाप बसिराख्नु त? हामी चाहिँ मेयर साहबको स्वतन्त्र नागरिक टिमको चाहिँ अलिकति स्टाचर लेख्यौँ पनि हामीलाई चाहिँ औला ठहराइहाल्छ, जेल नेल गइहाल्नुपर्छ। त्यो भनेको हामी मेयर साहबको सपोर्टिङ मात्रै होइन, देशको, हामी देशको खातिर लागेको हो नि त। देशको माया हुन्छ हामीलाई, यो भूमिपुत्र भूमिको माया लाग्छ। किन न विदेशबाट उहाँहरूले यसरी आर्थिक सहयोग गर्नुहुन्छ त होइन भाइ। उहाँहरू कतिले उता रातो पासपोर्ट पाइसक्नु भएको होला नेपाली दिदीबहिनीहरूले, र पनि उहाँहरूले नभए किन पठाउनु भन्नुहुन्थ्यो होला। उहाँहरूले कति लाखौँ लाख करोडौँ करोड पैसा पठाउनु भएको छ। यो कोकाकोले त साँच्चै जलदेवी, यो देवी देउराली नाग नागिनीले नि यिनीहरूलाई भस्मै गरिदिन्छ भाइ। हिँड्दा हिँड्दै हेर्नु न, भरे भोलि सुन्नु पाइन्छ क्या भाइ, सुन्नु पाइन्छ।
जुन त्यो अपराधीहरू जुन पापीहरू उहाँहरूलाई चाहिँ केही न केही हुन्छ।
मान्छेहरू त्यस्तो अपराधी पाप गर्नु हुँदैन। हुन्छ किन हुँदैन भाइ, हुन्छ नि। हजारौँको आँसु बगेको आँसु अब यो कति धेरै, अब मलाई धेरैले रुन्छ मिडियामा नरुनु भन्छ क्या। म कति कठोर हुँदा हुँदा पनि यस्तै यस्तै कुराले भावुक हुन्छ, मन दुख्छ। किन भावुक मन दुख्छ भने हामी फिल्डमा उत्रेर गरेको मान्छेलाई थाहा हुन्छ क्या भाइ, त्यो दुःख के हो।
दुःख के हो भन्ने कुरा, सङ्घर्ष कति थियो भन्ने कुरा होइन, कतिचोटि पक्राउ पर्नुभयो, के के भोग्नुभयो यहाँसम्म आइपुग्दा।
हजुर हजुर, धेरै नि भाइ। हजुर, त्यस्तै त्यस्तै धेरै धेरै क्या भाइ दुःख लाग्छ। अनि यहाँनिर अब कर्मचारी भाइहरू भए पनि त्यो टुचन टाल्नेहरूको पनि त पसिना छ। यहाँनिर बिचरा हामी भूमिपुत्रको छोराहरू मात्रै देख्छु है, फेरि माया गर्ने क्या, यसो हेर्छु कि भाइ जात जातको कुरा नगर, जात जातिको कुरा त गरेको होइन, तर जस्तो तस्तो हामी तपाईँहरूले खट्नु नसकेको ठाउँमा चाहिँ त्यो भाइहरूले हेर्नु त कस्तो टुचन यत्रो खतरा खतरा ठाउँमा टुचन तानेको छ, त्यही टुचन पनि काटिदिनु पर्ने, त्यही आएर त काट्नुपर्ने होइन। यो भाइहरूको पनि खुन पसिना हाम्रो सबैको लाग्छ क्या भाइ। अनि धेरैकन मलाई पनि अनि चित्त दुखेर चाहिँ आएको तपाईँहरूसँग होइन। अनि तपाईँहरू पत्रकार भाइलाई पनि मुरी मुरी धन्यवाद, तपाईँहरूले पनि यति धेरै प्रत्यक्ष के कसो भनेर तपाईँहरूले जङ्गल जङ्गल चारेर होइन, हो खोज तपाईँहरू जस्तो खोज्नु पऱ्यो नि त प्रशासन इलाकाले होइन।
कति भयो तपाईँहरूले यसरी यो कोका टूमा गएर सङ्घर्ष गर्नुभएको, यो पाइप ल्याउन थाल्नुभएको?
टूमा भाइ एक वर्ष बढी भइसक्यो नि, टूको वानको काटिसक्यो, यो टूकै काटेको होला यता,
टूको ल्याउन नपाई वानको काटिसके, वानको यो
ए चाहिँ वानको चाहिँ काटेको, टूको चाहिँ त्यो वानको चाहिँ काटेको के, टूको त अलिक परतिरै छ नि त, बगुवा परतिरै छ।
पानी आइरहेको ठाउँको काटे।
अनि धेरै सङ्घर्ष गरेको छौँ भाइ, यहाँ सर्वेमा पनि हिँडेन कि बिचरा सर्वे टोली सिके म्याम, हाम्रो पत्रकार म्यामहरूको, अनि डम्बर दाईहरू, अनि लाउरे टोली भुपु लाउरे दाजुहरू मामाहरूको बिचरा आफ्नै खाजा आफ्नै खर्च होइन। उहाँहरूले पनि उहाँहरूको नि त्यो पैट पानीको पैट नाप्दा कम्प्युटर कति फ्याक्च ऊ भएर क्या भाइ, ल्यापटपहरू फुट्यो अरे भन्ने कुरा त्यति धेरै उहाँहरूलाई पनि यहाँ उहाँहरूको पनि योगदान छ, उहाँहरूलाई पनि सम्झाउन चाहन्छु। उहाँहरूले पनि उताबाट हेर्दा मामाहरूले त आँसु आउँछ अरे कति धेरै क्या। अब यो पाइप काटेको चाहिँ सबैजना रुइराखेकै छ होला भाइ।
तपाईँहरूको पनि मन थाम्न सक्नु भएको छैन, अत्यन्तै धेरै मन रोइरहेको छ।
हजुर छैन।
हामीले बाहिर नदेखे पनि होइन, आँसु नदेखाए पनि अत्यन्तै धेरै दुःख लड्दै पड्दै ल्याएको पानी यसरी काटिदिँदा अरूले सबैको चित्त दुख्ने नै छ।
हजुर हजुर हजुर
सबैको त्यहाँ सङ्घर्ष धेरै, लाखौँले खाने पानी हो क्या फेरि होइन, एक दुईजनाले खाने होइन, यो धरानमा लाखौँ जनसङ्ख्या बस्ने सबैले पिउने पानी हो।
हजुर भाइ हजुर।
यसरी काटिरहेको छ आज यहाँनिर चाहिँ केही अपराधी तत्त्वहरूले।
काटेको आज मात्र होइन, पहिला पनि त्यस्तै घरि आगो लगाइदिन्छ भाइ होइन। त त्यो हाम्रो मेरो दाजुको जिउ कति दुख्छ होला, हामी समर्थन दाइको अगाडि पछि नेताहरूको कति जिउ दुख्छ होला, कहिले हामीले दुख्छ गलेको छौँ भनौँ भने हामीले यसरी दिनरात नभने होइन।
त्यही त,
हामी अब भिड कत्रो कस्तो भिड छ, यस्तो चैत वैशाखको घाममा पनि हामीले किचनमा खाना पकाएर हामीले आर्थिक सहयोगदाताहरूले दिनुहुन्छ, त्यो पैसा हामीले घाम नभनी त्यत्रो निन्द्रा नभनी होइन हामी त्यसरी किचनमा खटेर श्रमदाताहरूलाई खाना पनि दिइरहेको छौँ।
भिड नभनी होइन, निन्द्रा नभनी बिहान बिहान उठेर होइन यसरी दुःख गर्नुभयो।
एकपट्टि मात्र होइन, हामी चारैपट्टिबाट ग्रिन टीमा पनि यसो डोनेसनहरू आउँछ त्यो त, तर यो चाहिँ अलिक चित्त नै दुख्छ के भाइ।
त्यही त, यो धरानमा अलिक अचम्मै छ, यति धेरै सङ्घर्ष गरेर होइन तपाईँहरू देश बनाउनु पर्छ भनेर लागिराख्दाखेरि तपाईँहरूलाई काहीँ न काहीँ मुद्दा आउने, काहीँ न काहीँ बाटो छेक्ने, यो किन होला?
हजुर हजुर
बुझेर पनि बुझ पचाएको हो कि बुझ्दै नबुझेर यसो तपाईँहरूलाई गरिरहेको हो कि?
भाइ, त्यो उनीहरूले देश बेची खानु नपाएर हो क्या, ढुङ्गा मुढा खोला उत्खनन गर्नु पाएन, ठेकामा लाउनु पाएन होला होइन। उनीहरूले पहिला त्यसो गर्थ्यो।
हिजोका दिनमा पनि त्यस्तै गर्दाखेरि तपाईँहरू पक्राउ पर्नु भएको थियो नि होइन,
हजुर हजुर, त्यति बेला उनीहरू कोरोना भाइरस भन्यो, अनि जनतालाई लकडाउन गरेर थुनिने, उनीहरू चाहिँ खोला बेच्ने, त्यो अरबौँ करोड 15-20 लाख करोडको उनीहरूले बिजनेस गर्ने रहेछ होइन।
खोला बेच्ने।
अनि हामीले त्यही भन्नु राताराति यिनीहरू पुऱ्याउने हामीलाई त्यहाँनिर। यदि त्यति बेला फेरि रोहित दाईहरू हुनुहुन्थ्यो, धरान क्लिकको रहेछ, अनि अर्को दाजुको नाम के हो, उहाँहरूले चाहिँ हामी यिनीहरू पुगे पनि उहाँहरूले चाहिँ हाम्रो भिडियोहरू निकालिदिनु भएछ कतिले होइन। त्यहाँदेखि हामीलाई मारेर फाल्थ्यो त्यति बेला पनि, यति धेरै ऊ थियो क्या भाइ। अनि कहिले कहिले लाग्छ क्या मलाई पनि विदेश कहीँ जाइहालौँ जस्तो लाग्छ कि, यहाँ गरी खानु दिँदैन क्या।
साह्रै तपाईँहरूलाई चित्त दुखाइ छ है यो जुन विपक्ष भनौँ होइन, तपाईँहरूलाई विपक्षी पार्टी कतिपय त्यस्तै त्यस्तै होला, उहाँहरूले चाहिँ यति धेरै दबाउन खोज्दाखेरि तपाईँहरूलाई पनि यहाँ केही हुन्न रहेछ, अब हामीलाई यिनीहरूले केही गरी खान पनि दिँदैन, राम्रो पनि गर्दैन भन्ने चाहिँ लाग्छ।
धेरै नै छ भाइ। हजुर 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 लाग्छ। म त कहिलेकाहीँ त मलाई पनि के कता कुनै देश भासी जाऊँ जस्तो लाग्छ के भाइ। कति गर्नु कति गर्नु देख्दैन। अब हाम्रो मेयर साहबले 10 दलले पनि दलेन, फेरि अब त्यस्तै त्यस्तै के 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 अब हुन्छ नि, अब देखिरहनु भएको छ होइन सबैले। अनि अब दाजुलाई भन्छु मेयर साहबलाई कति जिउ दुख्छ होला, दुख्दैन भन्नुहुन्छ। त्यो दुखाइहरू त हामीले पनि दुखेको छ नि त भाइ, किन दुख्दैन त, उहाँको दुख्छ।
त्यही त, मान्छेको शरीर हो, अन्न पानीको शरीर हो, यत्रो भिरमा कुद्दाखेरि लड्दाखेरि होइन, पाइप बोक्दाखेरि भारी बोकेर हिँड्दाखेरि भिरमा सबैको शरीर दुख्छ नि, नदुख्ने त के छ।
अब लिडर भएर शरीर हो। अनि हजुर हजुर अब हामी भाइ म भएकै कुरा भन्यो भने मैले अब एक दिन किचनमा अब हामी अगाडिदेखि सपिङ गर्नुपर्छ धोइधाइ यताउता होइन। अनि दोस्रो दिन म साँच्चै ज्वरो आउँछ कि, म दबाई खाएर सुत्छु नि त। फेरि यो दाइ मेयर साहब चाहिँ भोलि पनि जानुहुन्छ, अब छोरा मान्छे र अब त्यसरी अब म छक्का पर्छु। र पनि हामी पनि अब आऊ गर्नुपर्छ भने त्यो दुखाइहरू पनि हामी औषधि खाँदै पनि यसरी धरानको विकासको लागि खटिरहेको छौँ के भाइ। तर यस्तो गर्नु चाहिँ एकदम महा अपराध हो। यो सात जुनी किन अहिले मान्छेहरू किन हुन्छ नि, कतिजनाको मान्छेले भन्छ नि नानीहरू जन्मे पनि लुत्ता लङ्गरा अपाङ्ग भन्छ नि। अब धर्म गर्दैनन्, धर्म नगरेपछि अब मर्ने बेला अब सास जाँदैन भने ल मर्ने बेला पनि पानी माग्छ होइन भाइ। सास अन्तिम सासमा पनि एक घुटको पानी नदिए उनीहरू मरिँदैन हामीलाई होइन। तिर्खा लाग्यो भने त्यो पानीमा यत्रो घोटाला गर्ने, यो पानी काट्ने, अनि के खालको मान्छेहरू ए भगवान् भाइ।
यो पानीकै कुरा गर्दा एडिबीको हेर्नु त त्यति धेरै 40-45 लाख तपाईँहरूलाई बिल आउँछ होइन, बिल तिर्नुपर्छ।
अनि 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 भाइ पर्छ
यो कोकाहाको त आनन्दले जाँदैथ्यो होइन, मजाले बिल पनि तिर्नु पर्थेन।
हो हो पर्दैन
के को रिस, के को डाहा, यो कुपुत्रहरू कहाँदेखि जन्मिए होइन?
हो। त्यही त भाइ, बरु अचम्मै लाग्छ र त भाइ, अचम्मै लाग्छ।
अचम्म लाग्दैन यसरी?
बोल्नु पनि मैले मस्तिर बोल्दा पनि मेरो त उमा पनि लगेन, के अरे अभद्र के अरे मानहानि केसमा पनि मेरो इलाकासम्म पुऱ्याएन के भाइ, सत्य कुरा बोल्दा के भाइ।
ए अँ, तपाईँलाई है
त्यस्तो मानहानि केस यसो यसो मेरो भन्ने हुन्छ। अब उनीहरूको त माथि केन्द्रसम्म त ठुल्ठुलो मान्छे हुन्छ। अब हामी सत्य
पावर र पहुँचको मान्छेले चाहिँ मान्छे काटेर होइन बलात्कार गरेर हिँड्दा केही नहुने, अनि होइन हामी जस्तो साधारण भुइँ मान्छेले चाहिँ केही बोल्ने बित्तिकै अभद्र व्यवहार लाग्ने रहेछ।
नहुने हो। हजुर मुद्दा चलानी गरिहाल्छ।
ए अँ
मलाई त्यो 2-3 पटक त्यो आएको थियो, अनि त्यही भएर कतिले मलाई बोल्नु कमी गर भन्छ।
अँ,
सत्य तथ्य बोल्दा के भयो त, आखिर मरिलानु के छ, बरु अगाडिदेखि बार गरोस् पछाडिदेखि नगरोस् भन्छु के भाइ। यो भनेको हामीलाई पछाडिदेखि बार गरेको हो क्या भाइ, यो पावर काट्नु भनेको। तिनीहरूको हिक्मतै छैन, अगाडिदेखि आओस् न त बार गर्नु। अनि तिनीहरूले चाहिँ यिनीहरू शाखा सन्तानले अहिले टोइलेटमा पानी ल साँच्चीकै भाइ यो अझै यो पानी पनि नबनाई बसिराख्नु त, पर टोइलेट धुनु चाहिँ टोइलेट चाहिँ कुन पानीले टोइलेट गर्नु, मेन चाहिँ टोइलेट गर्दा पनि कति समस्या हुन्छ होइन भाइ।
सबै कुरामा नि टोइलेट, कपडा, कुखुरो सबै पकाउनु खाने होइन
हरेकमा इनफमा तिर्खा लाग्छ, पानी नुहाइ धुवाइ होइन। अब तिनीहरू चरचट्टै भएर सर्ट प्यान्ट कोट लाएर जान्छन् मिटिङमा, भरे आएर त नुहाउनु त परेन कि परेन त।
पऱ्यो। त्यही त यो के लाग्छ तपाईँलाई मेयर साहबले यो जुन व्यक्तिले चाहिँ यस्तो काम गरेको छ, त्यो व्यक्ति थाहा पाउने मान्छेलाई चाहिँ 1 लाख रुपियाँ पुरस्कार दिन्छु पनि भन्नुभएको छ होइन उहाँले।
हजुर हजुर हजुर
के लाग्छ तपाईँहरूलाई? अब हामीले ठ्याक्कै भन्न सकिन्न, हामी यही पटनालीमा छौँ, पटनाली नजिक भएको कारणले यहीँको मान्छेलाई दोस्न त सकिन्न होइन, कहाँकोले आएर काटिदिन पनि सक्छ होइन।
हजुर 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 सकिँदैन, सक्छ हो
एक हिसाबले यहीँको मान्छेहरू चाहिँ नजिक हो होइन, त्यहाँ जाने घाँस गोठाला त्यतिखेर काटिदियो होला भन्न शङ्का गर्न सकियो होइन।
हो हो।
के लाग्छ तपाईँलाई?
होइन भाइ, म चाहिँ भन्छु मान्छे चाहिँ पत्ता लगाउनु पाए त हुन्थ्यो। अनि प्रशासनहरूले पनि यो पत्ता लगाउनु पर्छ, उहाँहरूले प्रशासनले पनि हाम्रो मेयर साहबको कुनै पार्टी छैन भनेर हेप्ने होइन, उहाँहरूको पनि जिम्मेवारी हो नि त होइन। वर्दी किन त नभए हामीलाई त्यो पुलिस प्रशासन चाहियो त, अदालत चाहियो त होइन। न्याय अन्यायलाई न्याय दिने हो नि त। उहाँहरूलाई चाहिँ अन्याय परेको न्याय दिने त होइन, उल्टो भ्रष्टाचारीलाई साथ दिने पर्यो के।
भ्रष्टाचारीहरू होइन नेताहरू आयो भने पुरा चाहिँ गाडीका गाडी हतियारसहित सेक्युरिटी, त्यस्तो छ
हजुर आउँछ सेक्युरिटी। अनि उहाँहरूलाई यो पानीको चासो नै छैन। मेयर साहबले त्यो हालिसकेपछि त मेयरको कुरा पनि सुन्नुहुन्न, यहाँको प्रशासनको कुराले भाइ, इलाकाहरूले गर्नुहुन्न।
मतलबै गर्नुहुन्न नि यहाँको डिएसपीहरूले पनि,
अनि अरूहरूको भए त त्यहाँ एकछिन मान्छेले बलात्कार गरेर फाल्दा पनि झिसिस मिलाइदिइहाल्दो रहेछन् भित्रभित्र, उनीहरूको कत्रो कत्रो काण्ड मिलाउँछ।
सिडिओ डिएसपीहरूले कुरै
तर हाम्रो चाहिँ अलिकति के मासु भात, यो श्रमदाता आर्थिक दाताहरूले दिएको पैसामा पनि मासु भात खायो भन्छन्,
त्यस्तो पनि आरोप लाग्यो है तपाईँहरूलाई।
आरोप लाउँछन् भाइ। अब हेर्नु न, अब उनीहरू एकपटक त्यो मासु भात खानु मात्रै पनि आउन् तिनीहरू, र फिल्डमा पाइप तान्न नसक्यो भने फिल्डमा पाइप मात्रै हेर्नु आयो हुन्थ्यो क्या।
तर तपाईँहरूले त्यो मासु भात खुवाउन छोड्नु चाहिँ भएको छैन है, जति आरोप आयो
छैन, झन् दाताले पठाएको पठाएको पैसा गर्नुहुन्छ, दिनु न भन्नुहुन्छ।
झन् सिँगै सिँगै खुवाउनु भन्छन् सुँगुरहरू होइन, जति पर्छ मासु म बेहोर्छु, लाखौँ लाख आइरहेको छ झन्।
हजुर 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 भन्नुहुन्छ भाइ। आज अस्ति नै 1,17,000 दिइसक्नु भएको छ हाम्रो हङकङबाट। अनि अस्ति नै युकेबाट पनि सुमी दिदीले 25,000, अनि उता हाम्रो धरान 13 रबाट जम्मा दुई नब्बे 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 1,15,000, लगभग 2,30,000-35 त छ भाइ। खानाको लागि अझ मासु भातै दिनु भनेर 2 शनिबारको लागि शिव दिदीले यो महिना दिनुहुन्छ, यो हप्ता त्यसपछि गर्छौँ। र अनि हिजो पनि फायर लाइनमा हेर्नुहोस् न, हामी त्यत्रो भिड, अब खाजा खाना त लग्यौँ बाहुने भिडतिर अब कति थुप्रो थुप्रो कम्ती आइपुगेको छ।
बाहुने भिरतिर जानुभयो,
त्यो नाचगान चाहिँ मिडियाम देखियो नि, तर त्यो मेयर सबैले एकछिन उहाँको त्यो कमी के अरे दुखाइ महसुस नभएर मेयर साहब त्यति गलेर पनि नाचेर पनि के रमाइलो पारिदिनुहुन्छ हाम्रो श्रमदाताहरूलाई।
जागर बढाउनुहुन्छ होइन।
जागर बनाइदिनुहुन्छ। तर पनि उहाँको त्यो दुखाइहरू सबैको त्यो मेयर साहब होइन, सबै हामी यहाँ धरानको जति छ अहिले फायर लाइन पानी पाइप तान्नेदेखि लिएर खाना सबैको चाहिँ भाइ हामीले भोगेर मात्रै बोल्नु सक्छौँ, किनभने देखटी नाटकी बोली चाहिँ छैन हाम्रो।
के छ हौ शक्ति हर्क साम्पाङज्यू मेयर साहबको चाहिँ अचम्म लाग्छ। एक दिन होइन, दुई दिन होइन, 3 वर्ष हुन लाग्यो श्रमदान गर्नुभएको, निरन्तर कामहरू गरिराख्नु भएको छ, यति धेरै यति धेरै सहयोगहरू आइरहेछ।
हजुर,
के छ शक्ति? अस्ति एउटै गाग्रीले सिंहदरबार हल्लाएर आउनु, देशै हल्लाउनु।
हाम्रो हल्लायो, हलाउनु भयो, ठिक गर्नुभयो। अब के साह्रो हेला गरेको त भाइ? अनि होइन, हाम्रो मेयर साहबमा चाहिँ यो मेयर साहबको शक्ति चाहिँ नि भाइ, मेयर साहबलाई शक्ति दिनुभएको चाहिँ यो हाम्रो भूमिपुत्र पनि भयो, हाम्रो यलम्बर राजाको शक्ति जस्तो पनि लाग्छ मलाई त। यलम्बर राजा सुम्निमा पाराङले आशीर्वाद दिनुभएको छ, उहाँलाई परेको, उहाँलाई टार्गेट हुन्छ मेयर साहबलाई, तर अरूतिर लागेको हुन्छ क्या। अनि शक्ति चाहिँ छ मेयर साहबलाई। के शक्ति छ भने यो नेपाल भूमि, यो नेपाल भूमि, यो नेपालको छोरा हो, नेपाल, यो नेपाल भनेको त एउटा हाम्रो इन्डिया एउटा देश भयो, नेपाल हो नि त। नेपालकै देवी देउरालीकैले नै उहाँलाई चाहिँ शक्ति दिनुभएको छ कि भाइ, जस्तो तस्तो हलाउनु सक्नुहुन्न।
जे जति पहिले पहिले हाम्रो होइन थिए हाम्रै समुदाय, अब समुदायको कुरा नगरौँ भन्दा कुरै आउँछ फेरि, देखि पनि रामप्रसाद राईहरू होइन जस्ता मान्छेहरू पनि थिए, तर लापत्तै बनाइयो त्यो बेला, कता लगेर मारेर फालियो कि के गरियो अहिलेसम्म पत्ता लागेन।
हजुर, हो, अँ रहेछ, लागेन।
तर हर्क साम्पाङलाई अहिले अलिकति प्रविधिले गर्दा अलिकति बचाइराख्नु भएको छ कि जस्तो लाग्छ मलाई।
मेन त्यही हो भाइ, हो मेन चाहिँ तपाईँहरू पत्रकार भाइहरूको कारणले पनि बचिरहेको छ मेयर साहब चाहिँ, र जनताले पनि साथ दिइराख्नु भएको छ। अब पहिला राम दाईहरू त एकदम राम्रो हुनुहुन्थ्यो अरे, रामप्रसाद राईहरू उहाँहरूको यो तपाईँहरू उहाँ सक्ने मान्छे, उहाँहरू त्यस्तो खतराहरूलाई त गायब गरिदिनु भयो।
रामप्रसाद राईहरू त्यतिखेर नेतृत्व गर्ने मान्छेहरू, सिंहदरबार कब्जा गर्न सक्ने मान्छे।
अहिले चाहिँ त्यति बेला चाहिँ यस्तो मिडियाहरू थिएन, फेसबुकहरू थिएन होइन, लापत्ता भयो। अहिले त मेयर साहबले लापत्ता बनाउनु त अलिक गाह्रै पर्छ के, ऊ विदेश के भन्छ भने
अहिले त पाइला पाइला थाहा हुन्छ कहाँदेखि कहाँ गए होइन, कहाँ पुग्दै थियो त्यो भएको कारणले।
ओ हो हो। अनि सबै नजर चाहिँ मेयरलाई तलमाथि के भयो भने त्यो नजर चाहिँ मेयर साहबलाई के गर्यो भने चाहिँ देश विदेशमा छरेर बसेको नेपाली जनतादेखि हाम्रो नेपाल होलले चाहिँ हेरिराख्नु भएको छ। अनि मेयरलाई जस्तो तस्तोले उहाँहरू 10 दल आए पनि ढल्नु चाहिँ ढाल्नु सक्नुहुन्न। र तलमाथि के भयो भने चाहिँ के के हुन्छ त्यति बेला नै थाहा हुन्छ।
तपाईँ त हर्क साम्पाङज्यूलाई धेरै पुरानो होइन अभियानदेखि नै साथ दिनुभएको, अहिलेसम्म निरन्तर साथ दिइरहनु भएको छ।
हजुर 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 भाइ,
अब के छ कहिलेकाहीँ अब दाईलाई कति साथ दिने हो पनि जस्तो लाग्दैन त्यस्तो?
लाग्दैन नि भाइ, के को लाग्छ को लाग्दैन। घरिघरि चाहिँ अब काममा ग्रुपमा काम गर्दा गर्दै कोही कसै त्यस्तै हुन्छ होइन, चित्त त दुख्छ, बुझाउनु सबैको चित्त बुझाउनु पऱ्यो भने सकिँदैन।
सबैको चित्त बुझाउन सकिन्न।
तर पनि म चाहिँ के भन्छु भने हाम्रो मेयर साहबले किन साथ दियो भन्ने भावना हुँदैन। अब उहाँले गर्दा हामी सबैले देश विदेशमा पनि चिन्नुभयो हामीलाई होइन, मेयर साहबको कामले गर्दा होइन।
हजुर,
अब त्यही हो, अब हाम्रो म बरु चित्त नबुझ, दाइले चित्त नबुझेको कुरा मेयर साहबलाई गएर न हामी डाइरेक्ट भन्ने खालको मान्छे पनि हो, सजेसन पनि दिनुपर्छ होइन। अब कोही कतिले त मेयर साहबको पनि खुट्टा तान्ने धेरै हुन्छ नि त। अनि कति कुरामा के भन्दा आफूले सुन्दा टेन्सन भयो भने उहाँलाई पनि डाइरेक्ट भनेको हुन्छ। तर उहाँ त्यस्तो गद्दारी होइन, तर यहाँभित्र पनि मान्छेहरू खालपट्टिको छ क्या। अब अभियन्ता भन्दा के भाइ मेयरलाई पनि गाह्रो बनाउने मान्छेहरू होला। अनि म चाहिँ त्यस्तो लाग्दैन मलाई त। अब नभए म के भाइ यसरी आफू हामी यसरी जङ्गल आएर पिर भएर आइन्थ्यो र त यहाँ होइन, कहाँनिर काट्यो पाइप भनेर।
यो सदाको घटनाभन्दा यो अलिक फरक देखियो होइन।
हजुर
पाइप कटाई पहिले खुकुरीले काटेको हुन्थ्यो, यसपटक चाहिँ नियत बसै काटेको जस्तो देखियो कि कुनै न कुनै पार्टीले प्रयोग गरेका हो कि के यसो शङ्का गर्न सकिन्छ।
अन्त हुन्थ्यो आराले
आरै लगेर काट्नुपर्ने होइन, यो चाहिँ एकदम चाहिँ योजनाबद्ध 3-4 ठाउँ
त्यो काट्नु लगाएको योजनाबद्धै काट्नु लगाएको हो के भाइ, काट्नु लगाएकै हो। पहिला चाहिँ आउँछ कि आउँदैन भनेर उहाँहरूले चाहिँ पहिलो पाइप चाहिँ आउँछ कि आउँदैन है भनेर उहाँले आश हेरिराख्नु भएको थियो, पानी आउँदैन भने ग्यारेन्टी थियो।
ल्याउन सक्दैन भन्ने ग्यारेन्टी थियो,
अब दोस्रो पनि यति मजाले ऊ यहाँसम्म हामीले हिजो अस्तिको दिनै टुचन टोली भाइहरूलाई खाना खानु लगाउँदा बगुवामा सरर कति मजाले यत्रो पानी, त्यो चाहिँ टेस्ट गरेको पानी बगिरहेछ सेकेन्डको। अनि फेरि आजै त्यो काट्ने हो त भाइ, यो पानी दुईवटा पाइप गएपछि त उता त दुःख त भएन नि त भाइ। अनि के भन्नुभएको छ भने यहाँ युकेमा हाम्रो छेमा जानुभयो, युके मेरो मामाहरू छेमा थुप्रो हुनुहुन्छ, यो पानीको पहिला नै मेरो हर्क साम्पाङ आउनु पर्ने थियो त नानी, हामी यो किन धरान छोड्नु पर्यो भने हामी यो पानीको दुःखले नै युके भाँसिनु पर्यो बुढेसकालमा, बाध्य त्यही भन्नुहुन्छ।
बाध्यता भएको
अनि तपाईँहरूले अहिले राम्रो काम गर्नुहुँदैछ भन्नुहुन्छ कि, अनि आर्थिक सहयोग गर्छौँ हामी भन्नुहुन्छ। अस्ति पनि टुचन टोले पनि खानाको लागि पैसा मेरो नाम पठाइदिनु भयो। अनि उता पाइपलाई पनि होइन।
हजुर,
कतिजनाले त्यो भन्नुहुन्छ कि अहिले उहाँहरूले चाहिँ नेपाल फर्कौँ फर्कौँ लाग्छ क्या भाइ। त्यति साह्रो हामीलाई अब लौरेहरू त कति सिधा हुन्छ नि त, लौरे लौरेनीहरू पनि होइन। अनि किनभने त्यो पहिला पहिला त अनि तिलक राईहरूको पालोमा त दाइहरूको पालोमा त अनि नालीमा चुहेको पानीमा तिरी थाप्नु पर्ने, झगडा लाइनमा लाइन झगडा, अनि त्यसपछि त्यो हुन्छ नि पानी बोक्नु ट्याङ्कर माग्नु पर्ने भाइ, 2 दिन अरे माग्दा पनि नल्याइदिने, 17-18 हजार माग्ने अनि पैसा।
ट्याङ्कर पैसा पनि
अनि हामीलाई त्यसरी त महिनामा त 50-60 हजारको पानी किन्दा कति गाह्रो हुन्थ्यो भन्नु त।
यतिखेर हर्क साम्पाङज्यूले फ्री गराउनु भएको छ सबै।
अहिले त कति कति भाइ बरु बिल तिर्ने नै त फेरि कतिले चाहिँ बजार एरियामा त्यत्रो धनी धनी मिटर निकालेर नि फेरि फालिरहेको नि, के खालको मान्छेहरू यो, छक्का पर्छु
कस्तो खालको मान्छे,
मान्छे। यो त आर्थिक सहयोग त धेरै देश विदेशबाट रहेको नेपालीले दिएको छ के, यहाँ धरानमा यत्रो भएको बिजनेसम्यानहरूले खोइ दिएको देख्दिनँ त। फेरि तिनीहरूले नै पानी चाहिँ यो पुतला एरिया बजार एरियामै मिटर फालेर मिटर नै निकालेर फालिदिरहेको, किन यस्तो पाप गरेको के
थरी थरीका मान्छे हुँदो रहेछन्, भइदो रहेछ।
भइँदो रहेछ के भाइ। राक्षसहरू कि कुन राक्षस पर्यो त, छक्कै नै पर्दैछ के भाइ।
अब के गर्ने तपाईँहरू यसरी सम्भव होला त? अब गोठाला गरी हिँड्दा तपाईँहरूले मरिमरि गरेका श्रमदानदेखि हरेक चिजहरू उहाँहरूले मुद्दा लाउने र यसरी काटेर भए पनि नष्ट गर्ने नै भए होइन, भोलिका दिनमा पनि गर्लान्।
अब भाइ यो चाहिँ हाम्रो प्रशासनहरूले चाहिँ खोज तलास गर्नु पर्यो, त्यो काट्ने मान्छे कहाँ छ होइन, उनीहरूले पनि निकाल्नु सक्नु पर्यो नि त अरू होइन। त्यो चाहिँ फेरि काटे पनि अब यहाँ छ नि त कर्मचारी पनि मेयर साहबले 25-30 जना खटाउनु भएको छ, उहाँहरू हिँडेकै हिँडेको हुन्छ बिचरा, घरि कोकामा पुग्नुहुन्छ त्यता काटिदिँदो रहेछ, एक काशीरान जानु पर्यो होइन। उहाँहरूको पनि यो यहाँको कर्मचारी पनि जस्तो तस्तो कर्मचारी सक्दैन नि, फेरि 1 लाख दिन्छु भन्दा पनि काम गर्नु सक्दैन। तर यो भाइहरूले पनि मेयर साहब के भन्नु छ भने मेयर साहब हाम्रै मेयर साहब खट्नु भएको देखेपछि दिदी हामीले एकदम खट्नु मन लाग्छ भन्छन् क्या।
त्यो भिर भिरमा
म टुजन टोल भाइहरूसँग गफ हुन्छ, यहाँ फायर लाइन उहाँ आज त्यो दाइहरूले माथि अगाडि अब झारी हुन्छ नि त, काट्दै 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 जानुपर्छ, बाटो बनाउँदै जानुपर्छ होइन। अनि यो हाम्रो चाहिँ भएको कुरा भाइ, यो मान्छे पत्ता लगाउनु पायो हुन्थ्यो के सबैले त्यो मान्छेलाई नि। साउदी अरब जस्तै के पत्ता लगायो भने साउदीमा के गर्छ नि कारबाही, मतलब त्यो फाँसी चाहिँ दिनुपर्छ, त्यस्तो कानुन चाहिँ हुनुपर्ने
कारबाही फाँसी नै दिन्छन् कतिपय। यो जुन पाइप काट्ने भेटियो भने फाँसी दिँदा ठिक होला जस्तो लाग्छ तपाईँहरूलाई है?
ठिक होला। फाँसी दिनु पर्यो नि। अनि यहाँ कति लाखौँजना लाखौँजनाको पसिना पो छ त भाइ, के कसो तपाईँहरूको पनि पसिना कति गएको छ होला, क्यामेरा कतिको फुटेको होला, फोन कति फुटेको होला, भिजेको होला होइन। तपाईँहरूलाई पनि सजिलो छ त यो मेयर साहबको। अब तपाईँहरू मेयर साहबको पत्रकार भाइहरूलाई जस्तो सङ्घर्ष पत्रकार त तपाईँहरू नै हो है, अरूहरू चाहिँ छैन है। त्यो के पो जिल कोसी के भन्छ नि त्यो हाम्रो प्रदेश नम्बर सुनसरी प्रदेश नम्बर 1 होइन, कोही हाम्रो ऊ त्यत्रो त्यत्रो पत्रकार दाजुहरू छन् आउँदैनन्, महासङ्घहरू छ, ऋषि दाईहरू छ, त्यो अर्को हाम्रो विकास दाईहरू पनि हुनुहुन्छ।
पत्रकार महासङ्घहरू
सबै पार्टीले नै हो नि, पार्टी ठुलो कि देश ठुलो त हौ। अनि यो पार्टीको मान्छेले चाहिँ खाएको छैन हाम्रो यहाँको पानी चाहिँ।
त्यस्तै छ होइन,
को पहिला हामीले हालेकै भोट चाहिँ सबैलाई नहालेको नहालेकै हो पनि, नहालेको नहालेकै है भाइ।
सिधा। ए
तर यो कामलाई चाहिँ जेसुकै जे भए पनि कामलाई हामी सबै मिलेर गरौँ न। सबैको देश हो नि, बस्ने त यही ठाउँमा बस्ने हो, यही ठाउँमै माटो भएर मर्ने हो, खरानी भएर मर्ने हो, जलेर जाने हो नि त। त्यो भन्छु कि म चाहिँ।
हुन्छ दिदी, फेरि पछि कुराकानी गर्नेछौँ। धन्यवाद तपाईँलाई जानकारी।
हुन्छ हस्, हुन्छ भाइ, तपाईँहरूलाई पनि है, हाम्रो भाइहरूलाई पनि सबैजनालाई हस्।